माथि चाहिँ यो सबैभन्दा माथि प्रधानमन्त्रीले हैन यो 16-17 वटा जुन अति आवश्यकको कुराहरू छ त्यो बाहेक तपाईहरूले यो बन्द गर्ने हो भनेर भनिसके। अब बन्द गर्ने भनेर भनेपछि ब्रोकरहरूले त्यसमा टेकेर ब्रोकरले के डिसिजन लियो भने उनीहरूको 20-25 जना स्टाफ हुन्छ, हल सानो सानो हुन्छ, 20-25 जना स्टाफै काम गर्न गाह्रो मानिरहेछ अहिलेको समयमा। अहिलेको समयमा त तपाईँको सम्पत्ति मात्र ठुलो कुरा होइन, पैसा रुपियाँ मात्र ठुलो कुरा होइन, जिउ ज्यान रहेन सम्पत्ति काम लाग्छ, जिउ ज्यानै छैन के को सम्पत्ति काम लाग्छ। फेरि कोरोना भाइरस त तपाईँको अहिले आजको दिनमा इन्डियामा पुरा 24 घन्टाको लागि सेकेन्ड वर्ल्ड वारमा पनि नभएको, पहिले नभएको त्यो सबै विपत्ति गरेर त्यो बन्द गरिरहेछ होइन। ट्रेनहरू चले छैन, बस घरमा मान्छे कर्फ्यू लाएर सेल्फ कर्फ्यू लाएर बसिरहेछन्। अब हामी कहाँ के मान्छे ढलेपछि उहाँहरूले त्यो विचार गर्ने हो यो होइन? भनेको मतलब के भन्दाखेरि तपाईँको ब्रोकरले डराएर बिचराहरू यो यस्तो नआओस् भनेर स्टाफहरूले पनि प्रेसर गरेर काम गर्न सक्दैनन्। मर्चेन्ट ब्याङ्कले डिसिजन गरे, हामीले अस्तिदेखि बोर्डमा दिइसकेका छौँ निवेदन, त्यसपछि हामीले आज मिडियामा पनि निकाल्यौँ। भनेपछि उहाँहरूले यत्रो लगानीकर्ताको 5वटा सङ्गठनले एकीकृत भएर एक स्वरले एउटा सेन्टेन्स पनि हाम्रो डिफ्रेन्सेस छैन, एउटै छ कि पुँजी बजार बन्द गर्नुपर्छ पुँजी बजारको हक हितको लागि। र हाम्रो नियामक भनेको के हो भन्दाखेरि लगानीकर्ताको हक हितको लागि होइन। यो नेप्से भनेको हाम्रो विश्वासले चल्ने हो। हाम्रो विश्वासै नेप्सेप्रति गुम्न गयो भने के को नेप्से यो? हामी हाम्रो लगानीकर्ताहरूको जीव धनको रक्षा गर्न सकेन, सम्पत्तिको रक्षा गर्न सकेन भने अहिले खोलेर सानोतिनो सेयरहरू कारोबार गरिरहेछन्। बजारमा के सुन्नमा आइरहेछ भने यो सेयर बजार क्र्यास गराएर 3 दिन खोलेर उहाँहरूले अनि सोमबार मङ्गलबारदेखि बन्द गराउने र त्यो बेला चाहिँ के हुन्छ भने बजार क्र्यास भएर मार्जिनल कलहरू आउन थाल्छ। मार्जिनल कल आएपछि लगानीकर्ता, सोझा साझा लगानीकर्ता, सानातिना लगानीकर्ताहरू, साथीभाइहरूको जो बिचराहरू हाउसवाइफ हुनसक्छ, स्टुडेन्ट हुनसक्छ, हाम्रो उहाँ आर्मी पुलिसको मान्छेहरू हुनसक्छ, सेल्फ इम्प्लोइहरू हुन्छ, गभर्मेन्ट इम्प्लोइहरू हुन्छ, ब्याङ्कमा काम गर्ने आम जनताको जुन लगानी छ गुमेपछि एउटा सर्किट लगाएर क्र्यास गराएपछि उहाँहरूले चाहिँ पुँजी बजार खोल्ने र त्यो जुन मरिसकेको लगानीकर्ताहरू जसको सम्पत्ति आधाभन्दा कम भइसकेको छ त्यो लिलाम गराएर बजारमा सस्तोमा किनेर अनि त्यो सेयरहरू चाहिँ फेरि भाउ बढाउने भनेर लागिरहेको छ। त्यसमा नेप्सेले साथ दिएको देखियो। हामीले बन्द गरिदिनुहोस्, हामीले यत्रो लगानीकर्ता, यत्रो ब्रोकर एसोसिएसन, यत्रो मर्चेन्ट ब्याङ्क सबैले जोइन्टली अपिल गर्दाखेरि सेबोनमा पनि उसको छ बन्द गर्नु भनेर, तैपनि उहाँहरूले चाहिँ यो कुरामा कहीँ पनि उहाँहरूले त्यो राख्नु भएन होइन। यहाँ चाहिँ के देखिरहेछ भने नेप्सेको जुन यो कुराहरू आयो अगाडि, एउटा नेप्सेको कार्यकारिणी CEO होइन, उहाँले चाहिँ जुन तरिकाले एकदम एकदम हामीले त्यो नियम पनि पढेर सुनाउँदाखेरि पनि त्यो नियम पनि उहाँले सुन्न तयार छैनन् र उहाँ चाहिँ स्वार्थ समूहबाट गाइडेड भएर हामी लगानीकर्ताहरूको समूहले उहाँले स्वार्थ समूहबाट गाइडेड भएर उहाँले काम गरिराख्नु भएछ र उहाँले चाहिँ यो लगानीकर्ताहरूको आवाज पनि नसुनेर होइन, हाम्रो हातमा कलम छैन, हाम्रो हातमा अधिकार छैन, कलम चलाउने उहाँहरू हो, उहाँहरूको हातमा अधिकार छ जनताको फेभरमा, आम जनताको फेभरमा। अहिले 2 लाख 4 लाख मान्छे हिजोसम्म गइसक्यो, आज 7 लाख 8 लाख मान्छे गइसक्यो। कसैको घरमा काम गर्ने मान्छेहरू छैन, ब्रोकर अफिसमा तपाईँको स्टाफहरू छैनन्, बन्द छ स्टाफ अफिसहरू, मर्चेन्ट ब्याङ्कहरू बन्द भइसक्यो। त्यसमा जबरजस्ती उहाँले गराउनु, मार्केट क्रास गराउनुको मतलब के हो यो बुझ्नु पर्यो हामीले। उहाँले अहिले चाहिँ एक दिन खोलिदिउँ र भोलिदेखि हेरौँला भन्ने कुरा गर्नुभयो। आज जब खोलिदिउँ र भोलिदेखि हेर्नु, कसरी हेर्ने उहाँले? उहाँको त बोर्डको निर्णय चाहेर त यो चाहेर ऊ चाहेर उहाँ त्यसरी लागिराख्नु भएछ।
उहाँ तरकारी बेच्न बसे जस्तो भयो।
एउटा तर्कमा पनि उहाँले सक्नु भएन हामीसँग कुरा गर्न। त्यो नियम पढेर हामी सुनाउँदाखेरि त्यो नियममा पनि टेकेर उहाँले चाहिँ त्यसको व्यर्थ लगाएर हामीले मन्त्रालयबाट अर्डर नआएसम्म अथवा त्यो धितोपत्र बोर्डले हामीले नभनेपछि हामी गर्दैनौँ, हामी खोल्छौँ भनेर भन्नुभयो। मन्त्रालयमा प्रधानमन्त्रीले जब भनिसक्नुभयो आपद विपदको त्यो बाहेक अरू सबै बन्द गर्नु होइन, 25 जनाभन्दा भेला नहुनु, यहाँसम्म कि मलामी जान 25 जनालाई पनि बन्द छ। उहाँहरूले त्यो मलामीले पनि कुरा सुन्नु भएन। कस्तो होला यो नेप्सेको हाम्रो उहाँ त्यो साउथ सर होइन, अनौठो लागिरहेछ उहाँको कुराहरू र विचारहरू सुन्दाखेरि हामी त मर्माहत भएछौँ। सबै लगानीकर्ताहरूको हामी तर्फबाट हामी कुरा के राखिरहेछौँ भने लगानीकर्ताहरूको त्यसमा उहाँले लात हान्नुभएको हो र लगानीकर्ताहरू सबै मर्माहत छन् र यसमा चाहिँ सबैले चोट पुगेकै हो र यो चाहिँ लगानीकर्ताहरूको हक हितमा भएन। नेप्से सेवन भनेको लगानीकर्ताको हक हितको लागि उनीहरूको सेन्टिमेन्ट बुझेर लगानीकर्ताहरूको लगानी सेफ राखेर र लगानीकर्ताहरूमा विश्वास जगाएर उहाँहरूले काम गर्ने हो।
अब यहाँ लगानीकर्ताहरूको विश्वासै गुम्दै गइरहेछ यो नेप्सेप्रति, होइन? अब यहाँ कुराहरू त्यस्तो आइरहेछ। अब यसमा कसरी जाने हो, कसरी के गर्ने हो, अब यहाँबाट सुरु हुन्छ। अब यहाँ चाहिँ उहाँहरूले धेरै कुराहरू उहाँले आजभोलि यो नेप्सेको कुराहरू सुन्न आउँछ बजारमा, होइन? हामी चाहिँ त्यति त्यो गरेको थिएन त अहिले त के भन्दाखेरि नेप्सेप्रति आम लगानीकर्ताहरूको विश्वास पनि गुमेर गइरहेछ र लगानीकर्ताहरूको हक हितप्रति पनि उहाँले नसुनेर आफ्नो एकहोरो त्यसले त्यो गरेर कहीँबाट उहाँहरूको कहाँबाट हो थाहा छैन म हामीलाई, होइन? यसको पछाडि पक्कै छ। जब उहाँहरूले त्यो यो हाम्रो धितोपत्र नियमावली 21 को दफा कतिमा उल्लेख छ, मैले त्यो उहाँले हेराएँ, त्यो दफामा मजाले भनेछ, त्यो दफाले टेकेर उहाँले मजाले मार्केट बन्द गर्न सक्नुहुन्छ र त्यो दफा नभए पनि जब प्रधानमन्त्रीले भनिसक्यो त्यो कोट गरेर उहाँले मार्केट बन्द गर्न सक्नुहुन्छ, तर उहाँले त्यो पनि गर्नु भएन र आम लगानीकर्ताहरूको चित्त दुखाएर उहाँहरूले आम लगानीकर्ताहरूलाई डराउने तर्साउने काम गर्नुभयो। सेयरहरू बेचेर जानुहोस् तपाईँहरू, मार्केट खस्छ खस्छ, हामी एउटा यसै तरिकाले हिँड्ने हो भनेर जुन एउटा उहाँले निर्णय गरेर मार्केट चलाइराख्नु भएछ। अहिलेसम्म मैले सुन्न आएकोमा 2 जना 4 जना काम गरिरहेछन्, होइन? अब यहाँ हुनसक्छ धेरै मान्छेहरू आएर अब त्यो एउटा आर्टिफिसियली काम गरेर के गरेर बजार क्र्यास गरौँ र त्यो क्र्यास गराएर उहाँहरूको के सीमित लगानीकर्ताहरूलाई एउटा फाइदा गराउनको लागि, स्वार्थ समूहलाई फाइदा गराउनलाई मैले उहाँहरूले भाइरस भनिरहेको छु। यस्तो लाग्ने लगानीकर्ताहरू जसले आम जनता लगानीकर्ताहरूको कुराहरू नबुझिकन, होइन, यी हाउसवाइफ, स्टुडेन्ट, आम लगानीकर्ताहरू, एउटा भनौँ न एउटा गभर्मेन्ट इम्प्लोइज, प्राइभेट इम्प्लोइजहरू, ब्याङ्कमा काम गर्नेहरू, एउटा व्यापारीहरू जसले आफ्नो जिन्दगीभरिको कमाइ लगानी गरिरहेछन्, लोन लिएर लगानी गरिरहेछन्, उनीहरूको त्यसमा हक हितमा लात मारेर उहाँले केही सीमित व्यक्तिहरूसँग, समूहहरूसँग मिलेर उहाँहरूले जुन यो गरिराख्नु भएछ, यो चाहिँ एकदम नराम्रो हो। र यो मैले मात्र होइन, यो नेप्सेभन्दा माथिको निकायहरूले पनि म्यासेज हो। तपाईँले यसले छानबिन गर्नुहोस्, राम्रो गरी हेर्नुहोस्, हामी गलत छौँ भने हामीले जेलमा हाल्नुहोस्, हामी गलत छैनौँ भने कारवाही गर्नु पर्यो। हाम्रो माग यो हो, जोरदार माग।
र अर्को चिज।